हामीले हिजो यो व्यवस्थाका लागि 10 वर्ष जनयुद्ध भएको थिएन र 17,000 शहीदहरूले चाहिँ रगत गमाउनु भएको थिएन। त्यो उहाँहरूले अर्को खालको जनतालाई, शहीद साथीहरूलाई, कार्यकर्तालाई झुटो आश्वासन दिएर जो लडाउनु भयो, व्यवहार त जाँदाखेरि उहाँले मुठीभरका केही दलालहरूलाई फेरि अँगाल्नुभयो। हिजो किन माओवादी हुन्छौ भन्ने मान्छेहरूलाई चाहिँ आज माओवादी पदमा राख्नुभयो। त्यसैले माओवादी माओवादी रहेन हजुर, म यही भन्न चाहन्छु।
त्यसो भए अब चुनाव तपाईँहरू विपक्षमा हुनुहुन्छ चुनावको,
एकदम चुनाव हाम्रो तर्फबाट एकदम बहिष्कार हुन्छ।
जाजरकोटमा के के गर्नुहुन्छ त चुनाव बहिष्कार गर्नका लागि?
यस्तो छ, अब सातैवटा स्थानीय तहमा हाम्रा अध्ययन अनुसन्धान भइरहेका छन् र हामीले त्यहाँका जनता, हाम्रो सङ्गठनलाई हामीले सूचित गरिरहेका छौँ कि यिनी भ्रष्टहरूलाई हामीले आफ्ना अमूल्य भोटहरू दिएर बर्बाद नगरौँ, बरु त्यो दिनमा बरु आफ्नो केही काम गरौँ। हाम्रो पार्टीका ठुल्ठुला कार्यक्रमहरू छन्, त्यसै दिनमा त्यो कार्यक्रमहरूमा सहभागी हौँ र आनन्द लिउँ। हामी त्यहाँ भोट स्थलमा, त्यहाँ चुनाव स्थलमा गएर बन्दुक पड्काउने हाम्रो इच्छा छैन। हामी त्यहाँका जनतालाई प्रत्यक्ष रूपमा हामी आफ्नो साथमा लिएर त्यो चुनाव हामी बहिष्कार गरौँ।
जनताले लोकतन्त्रमा भोट हाल्न पाउनुपर्छ। तपाईँ भन्दै हुनुहुन्छ कि जनतालाई चाहिँ हाम्रो कार्यक्रममा आउनुहोस्, नाच्नुहोस् भनिरहनु भएको छ।
यसलाई लोकतन्त्र मान्नुहुन्छ हजुरले? हामी जाजरकोटी जनताहरूको घर घर भत्किँदा भूकम्पले टहरामा बस्दै गर्दा हाम्रो आदरणीय नेतृत्व शेरबहादुर देउवाजीको त कोठाभरिकै पैसा जल्यो नि, अनि यसलाई गणतन्त्र भन्नुहुन्छ? कहाँ छ गणतन्त्र? यो त लुटतन्त्र हो, यो त फुटतन्त्र हो। कहाँ देख्नु भएको छ जुटेको? अब संसदीय पार्टी काङ्ग्रेस एमाले माओवादीहरूको विकल्प एकमात्र पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत हो, जसले हिजो 10 वर्ष जनयुद्धका एजेन्डाहरू लिएको छ, 17,000 शहीदहरूका सपना साकार बनाउने उद्देश्य लिएको छ र वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्ने यसले चाहिँ उद्देश्य लिएको छ। त्यस कारणले हाम्रो पार्टी मात्रै अब एउटा कम्युनिस्ट पार्टी हो।
अहिले कम्युनिस्टहरू पनि के भन्छन् भने दोकान खोले जस्तो पार्टीहरू खोलिरहेछन् भन्छन् नि, के भन्नुहुन्छ?
अब यस्तो छ, अब हामीले चुनाव बहिष्कार गर्ने यो संसदीय व्यवस्था नमान्ने सबै पार्टीहरूसँग हाम्रो एकता हुँदैछ, सबै पार्टीहरूसँग हाम्रो एकता हुँदैछ। माओवादी, काङ्ग्रेस, एमाले बाहेकका अरू साना पार्टीहरू यो संसदीय व्यवस्थाको विपक्षमा रहेका पार्टीहरूसँग हाम्रो एकता तत्काल हुँदैछ। अब 2-4 दिनमा यहाँहरूले सुनिहाल्नुहुन्छ र हामी सबै आफ्नो ठाउँबाट फेरि जुट्नेछौँ र फेरि उठेकालाई हामी दौडाउनेछौँ, दौडेकालाई हामी एउटा तरिकाले अझै सेभल्यान्ड गरेर अगाडि बढाउनेछौँ र यो उद्देश्य छ हजुर।
फुट्ने र जुट्ने त तपाईँहरूको नियमित प्रक्रिया नै भइहाल्यो, कोही जुट्ने कोही फुट्ने के भयो। अब त्यसो भए अब यसको चाहिँ हामी कुराकानीको अन्त्यतिर अब तपाईँहरू भनेको फागुन 21 गतेको आम निर्वाचन संसदीय चुनावलाई चाहिँ बिथोल्ने, भाड्ने, ठाउँ ठाउँमा बम पड्काउने, गोलाबारुद गर्ने हो।
यस्तो छ, अहिले ठ्याक्कै त अब म नभनिहालौँ, अब यसमा गोला बारुद पड्काउने, बम पड्काउने भन्ने कुरो ठ्याक्कै अब म नभनिहालौँ, तर राज्यको अवस्था हेरौँ, राज्यले कतातिर लिँदैछ। पहिलो कुरा जनताले, जो जनता जेनजी आन्दोलनदेखि पछाडि जो यी संसदीय राजनीतिदेखि जो आक्रान्त छन् जनताले चाहिरहेका छन् यदि निर्वाचन हुन्छ भने त्यो कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन होस्। त्यो निर्वाचन हुन्छ भने तपाईँको कार्यकारी तपाईँको सर्वोच्च अदालत न्यायाधीशको चाहिँ निर्वाचन हुन सक्छ, कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुन सक्छ। त्यो दलाल संसदीय व्यवस्थाको निर्वाचन होइन। अनि हामीले उही 600-700 जनालाई केन्द्रमा पठाएर अरबौँको घोटाला गर्नका लागि हामी त्यो भोट दिन तयार छैनौँ भनेर जनताले भन्दै गर्दाखेरि सरकारले चुनाव हाल्न, भोट हाल्न बाध्य गराउँछ भने ती जनतासहित हामीसँग आँसी बन्चरो कोदालो जो छ, घैँटी जो छ नि, त्यही लिएर हामी प्रतिकारमा जाने हो। अब हामी बम बारुद र गोला भन्दैनौँ, हामीसँग घरेलु जो हतियार छ त्यही लिएर हामी चुनावमा अगाडि बढ्ने हो, चुनाव बहिष्कार गर्ने हो हामी।
त्यसो भए आम जाजरकोटी जनतालाई के भन्नुहुन्छ तपाईँ यो भिडियोको सन्देशबाट?
म यही भन्छु, हामीले विगतमा नेपाली काङ्ग्रेस पार्टी धेरै पुरानो पार्टी हो, त्यहाँ आदरणीय परिवर्तनकारी व्यक्तित्वहरू हुनुहुन्छ, तर उहाँहरूलाई पनि हामीले भोट दिएर जिताएर पठायौँ, तर यो जाजरकोटको लागि उहाँहरूले पनि केही माखो मार्ने अवस्था बनेन। त्यसै गरी दोस्रो पार्टी नेकपा एमालेबाट पनि हामीले कैयौँ बौद्धिक नेताहरू जानुभयो, उहाँहरूलाई भोट दिएर पठायौँ, तर समग्र जनतालाई चाहिँ उहाँहरूले पनि हेर्न सक्नु भएन। त्यसै गरी काङ्ग्रेस एमालेहरू खतम हुन् भन्दै आएको कम्युनिस्ट हौँ भन्ने माओवादी साथीहरू पनि अगाडि आउनुभयो, उहाँहरूलाई पनि जिताएर पठाइयो, तर उहाँहरूबाट पनि कुनै देखिएन। त्यसैले अब यो देश, यो नेपाल, यो संसदीय व्यवस्थाबाट होइन, अब आफ्नै खालको एउटा जनवादी गणतन्त्र स्थापना हुँदै वैज्ञानिक समाजवादमा जान्छ र देश एउटा खालको अवस्थामा पुग्नेवाला छ, जहाँ जमिनमाथि जन्मसिद्ध अधिकार स्थापित हुनेछ, जहाँ निःशुल्क स्वास्थ्य र शिक्षा हुनेछ, जहाँ नेपाली जनताको जनसंविधान हुनेछ र त्यो नेपाल कम्युनिस्ट पार्टी बहुमतले मात्र गर्नेछ। र त्यसैले यो नेपाल कम्युनिस्ट पार्टी बहुमतले सारा नेपाली जाजरकोटी जनतालाई यो चुनावमा भोट हाल्न नगइदिनका लागि, सुरक्षित भएर आफ्नो घरमा बस्दिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
र यो हाम्रो सन्देश पनि हो र हामी तत्कालै गाउँमा आउँदैछौँ। यही 29 गतेबाट हाम्रो जनसंविधानका लागि जनसङ्घर्ष अभियान सुरु हुँदैछ।
ए, यो जनसंविधान भन्नुभयो नि हजुरले, यो के हो जनसंविधान भन्ने?
जनताको संविधान जो अहिले बनिरहेको छ नि, त्यो संविधान दलाल भ्रष्टहरूको संविधान हो, जसले कोही नेताहरूले चोरी गरेपछि त्यसलाई कसरी बचाउने, त्यो नेताहरूले बलात्कार गरेपछि त्यसलाई कसरी बचाउने, त्यो दलालहरूको संविधान हो, त्यो जनताको संविधान होइन, यो कालो संविधान हो। अब जो बनाउने तयारीमा छौँ, जो अब सङ्घर्ष गर्दैछौँ, त्यो सङ्घर्षबाट अब जनताको जनसंविधान बन्नेछ र जनसंविधानले जनताका पक्षमा काम गर्नेछ र जनताका प्रतिनिधिहरूलाई माथि पठाउनेछ। र म यही भन्न चाहन्छु र यही 29 गतेबाट हाम्रो जनसङ्घर्ष अभियान छ र त्यस अभियानमा सम्पूर्ण जाजरकोटी जेनजीहरूलाई उपस्थितिका लागि हामी हार्दिक अनुरोध निमन्त्रणा पनि गर्दछौँ।
अब जस्तो तपाईँले चाहिँ भनिरहनु भयो नि, अब हामी चाहिँ यो चुनाव बहिष्कार गर्छौँ, किन चुनाव बहिष्कार गर्दै हुनुहुन्छ तपाईँहरू?
अब यस्तो छ, यो संसदीय परिपाटीको चुनाव विगतदेखि हामीले गर्दै आयौँ र यो चुनावले साँच्चीकै नेपाल र नेपाली जनताको हितमा काम गर्न सकेन।
अब यसको विकल्प के हुन्छ तपाईँहरूको?
अब यस्तो छ, अब यसलाई हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतले भने झैँ जसरी अहिले जेनजीहरूले जसरी यो पुराना सरकार पुरानो दलहरूका विरुद्धमा गरेको जो सङ्घर्ष थियो, त्यो सङ्घर्षलाई एउटा सम्झौतामा टुङ्ग्यायो र त्यो सुशीला कार्कीको नेतृत्वको भएको सरकार पनि जेनजीको सरकार हुन सकेन। अब यसै सुशीला कार्कीको सरकारलाई परिमार्जित गरी स्वाधीन संयुक्त सरकार गठन गरिन पर्यो र विज्ञ सहितको मन्त्रीमण्डल गठन गर्नुपर्छ र यो चुनावको चटारो ल्याएर देश र जनताको यो अवस्था भएको बेला अरबौंको सम्पत्तिलाई चाहिँ अब सिद्ध्याउने काम गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो विचार हो।
तपाईँले भनेको यो सबै सम्भव छ?
यो सम्भव हुन्छ हजुर।
के को माध्यमबाट, सडकबाट या बल प्रयोग गरेर केबाट गर्नुहुन्छ तपाईँहरू?
अब यस्तो छ, अब हामीले अहिले यो राज्यलाई शान्तिपूर्ण तरिकाले हामीले भनेका छौँ कि जनता यो अवस्थामा भएको बेला, आर्थिक रूपमा देशमा यस्तो खालको परिस्थिति आएको बेला हामीले कसरी अगाडि बढ्ने भन्ने विषय समग्र राजनीतिक दलहरू, समग्र बौद्धिक व्यक्तिहरू एक ठाउँमा एक खेमामा आएर अगाडि बढ्नुको साटो जसरी यो सरकारले फेरि पुनः यो संसद बिउत्याउने, फेरि चाहिँ निर्वाचन गर्ने जो ठानेको छ यो चाहिँ गलत छ र यो सम्भावना हुन्छ। किनभने हामीले विगतदेखि हामी चुनाव बहिष्कार गर्दै आयौँ, तर हामीले त्यति बेला भन्ने गरेका थियौँ कि हामीले शान्तिपूर्ण तरिकाले तपाईँहरू निर्वाचन रोक्नुहोस्, तर नेपाली जनताले पनि उहाँहरूलाई भोट दिएर पठायो, तर उहाँहरूले गर्नुभयो के त? उहाँहरूले कुनै गर्नु भएन।
यसभन्दा अगाडिको चुनाव रोकेर तपाईँहरूले रोक्यो त?
यसो हो, जति हजुरले चुनावमा भोट हाल्ने मान्छे भाग लिने जनताहरूले लिनुभयो, तर जति बहिष्कार थियो नि, कति पोइन्ट आएको थियो बहिष्कारमा त्यो पनि देख्नु भएको छ नि त। त्यो सबै यिनीहरूदेखि यो घृणित राजनीतिदेखि, यो संसदीय राजनीतिदेखि व्याकुल भएर उनीहरू चाहिँ भोट नहालेका थिए।
अहिले सबै दलहरू चुनावका लागि तयार भइसके, तपाईँहरू बहुमत भन्ने मात्रै हामी बहिष्कार गर्छौँ भनिरहनु भएको छ। अर्सुद्धा केही समय अगाडि सडकमा गएर जोरदार तरिकाले माग गर्ने विप्लवजी त अहिले फुल लिएर गुलाबको चिन्ह लिएर चुनाव लड्न सक्छ, तपाईँहरूले सम्भव छ त बहिष्कार भन्ने बित्तिकै?
अब यो यस्तो हो, म अरू साथीहरूलाई, अरू राजनीतिक पार्टीहरूलाई म कटाक्ष गर्न चाहन्न, किनभने त्यो उहाँहरूको कुरा होला, तर म मात्रै मेरो पार्टीको धारणा राख्न चाहन्छु। अब हाम्रो पार्टीको धारणा के हो भने हामी त चुनाव विगतमा पनि हामीले कमै सङ्ख्या भए पनि हामीले बहिष्कार गरेका थियौँ र अहिले पनि हामीसँग तत्कालै केन्द्रीय स्तरमा पनि हाम्रो जति बहिष्कार पार्टीहरू छन् तिनी पार्टीहरूसँग हाम्रो एकता हुँदैछ, एक दुई दिनमै एकता हुँदैछ र हामी सशक्त रूपमा बहिष्कार गर्ने निर्णय हुँदैछ। अब अहिले आधिकारिक जानकारी माथिबाट आएको छैन को कोसँग हुँदैछ भन्ने कुरा, तर 3-4वटा पार्टीहरूसँग हाम्रो एकता हुँदैछ र हामी यसलाई चाहिँ जसरी हुन्छ हामी बहिष्कार गर्छौँ। हामी
चुनाव बहिष्कार गर्नका लागि के त्यस्तो हतियारहरू, त्यस्तो शक्तिहरू के प्रदर्शन गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू?
अब यस्तो छ, हिजो देख्नु भएको थियो नि जेनजी आन्दोलनमा केपी शर्मा ओलीज्यूको नेतृत्वमा भएको सरकारलाई गलाउनका लागि के भएको थियो। त्यसैले हामी पनि, हाम्रो पनि नेपाल कम्युनिस्ट पार्टी बहुमतको जेनजी गठन भएको छ र नेपाल कम्युनिस्ट पार्टी बहुमतको युवा सङ्गठन छ। हामी त्यसै मार्फत हामी अगाडि बढ्छौँ, हामी शान्तिपूर्ण तरिकाले अगाडि बढ्छौँ र राज्यले त्यसमा दमन गरेको खण्डमा अब हामी पनि पछाडि हट्न सक्दैनौँ।
नेपाली जनताले कति जेनजीलाई चाहिँ पत्याइदिनु पर्ने? कहिले चाहिँ बहुमतको जेनजी भन्नुपर्ने, कहिले एमालेको जेनजी भन्नुपर्ने, कहिले माओवादीको जनता जेनजीहरू भन्नुपर्ने। तपाईँहरू नेपाली जनताको आँखामा छारो हालेर क्रान्तिकारी बन्दै हुनुहुन्छ हो?
यसो हेर्नुहोस्, म अहिलेको माओवादी नभएर हिजो 56 सालदेखि निरन्तर रूपमा माओवादी 10 वर्ष जनयुद्धमा म लड्दै आएँ। म आफैमा एउटा 10 वर्ष जनयुद्धको एउटा जिउँदो शहीद पनि हो र म के भन्छु भने हामी हिजो वर्तमान द्वन्द्वकालदेखि हामी नेपाली जनतालाई के भन्दै आयौँ भने यहाँ बेरोजगारी छ, यहाँ अशिक्षा छ, यहाँ निःशुल्क हामी गर्छौँ, हामीले चाहिँ यहाँ समाजवाद ल्याउँछौँ भन्दै आयौँ। तर हाम्रो नेतृत्वहरूले पटक पटक दिएको धोका, पटक पटक नेपाली जनतालाई उहाँहरूले घात गर्नुभयो, त्यसैको उपज हो यो आज बहुमत। हेर्नुहोस् हिजो
तर तपाईँले भने जस्ता कम्युनिस्ट पार्टीहरू अहिले चाहिँ त्यही माओवादीको तपाईँले फेरि फेरि जनयुद्धताको माओवादी कुरा गरिरहँदा आज माओवादी कति टुक्रा भयो याद छ?
यस्तो हो, अब कसैले केही तरिकाले सोध्ला, तर हाम्रो पार्टीको धारणा र मेरो धारणा के छ भने हिजो अध्यक्ष कमरेड प्रचण्डले जसरी वैज्ञानिक समाजवादको कुरा गर्नुभएको थियो, जसरी नेपाललाई स्विजरल्यान्ड बनाउने भन्नुभएको थियो, आज त्यो बाटोमा गइदिएको भए हामी सबै एक ठाउँमा आउने पनि थियौँ। तर आज के मुठीभर केही माओवादीहरूले अरबौँको सम्पत्ति कमाउँदै गर्दा, अरबौँको चिल्लो कारमा घुम्दै गर्दा कि हामी कम्युनिस्टहरूको त त्यो विचार थिएन, त्यो चाहना थिएन नि, त्यो नीति सिद्धान्त थिएन नि, होइन? त्यसैले उहाँहरू काङ्ग्रेस त अलगको कुरा भयो, एमाले माओवादी उहाँहरू चाहिँ कम्युनिस्ट रहनु भएन, माओवादीको त झन् कुरै भएन। प्रचण्ड कमरेडले माओवाद नै त्यागिहाल्नुभयो, माओवाद नै छोडिहाल्नुभयो, उहाँहरूको त झन् फरक कुरा हजुर।
त्यसो भए अहिलेका माओवादीहरू तपाईँको नजरमा तिनीहरू कम्युनिस्ट पार्टी होइनन्।
एकदम एकदम उहाँहरू
अहिले नेपाली कम्युनिस्ट पार्टीहरू त्यत्रो कम्युनिस्ट भनेर 10-12वटा पार्टीहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। तपाईँ भन्दै हुनुहुन्छ त्यो कम्युनिस्ट पार्टी होइनन्, को हुन् त कम्युनिस्ट पार्टी?
यसो हो, यसलाई कमाउन सर्टकट हिसाबले कमाउनिस्ट पनि भन्न सकिन्छ, किनभने म तथ्यसहितको उदाहरण पनि दिन सक्छु, प्रमाणहरू सहित छन्। किनभने हिजो हामी सँगै लडेका साथीहरू, कोही साथीहरू सत्तामा हुनुहुन्छ, हामी जङ्गलमै छौँ, अहिले पनि रोडमै छौँ हामी। यो देशको जल्दोबुल्दो अवस्था र परिस्थितिलाई मध्यनजर गर्दै हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतले यो जाजरकोटमा चौथोपूर्ण बैठक महत्त्वपूर्ण निर्णय गर्दै सम्पन्न गरेको छ र जसका निर्णयहरू सार्वजनिक गर्नको लागि म यहाँ उपस्थित भएको छु। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतले देशैभरि जनसंविधानका लागि जनसङ्घर्ष अभियान सञ्चालन गरेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ र त्यो जनसङ्घर्ष अभियान के का लागि म यहाँहरूलाई केही बुँदामा उल्लेख गर्दैछु। राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था गर्न, विज्ञसहितको मन्त्रीमण्डल गठन गरिनुपर्छ, निर्वाचित न्यायपालिका हुनपर्छ र जनताको जन्मसिद्ध जमिनमाथिको अधिकार स्थापित हुनुपर्छ, शिक्षा स्वास्थ्यमा पूर्ण रूपमा निःशुल्क हुनुपर्छ, मल बिउ र प्रविधिको सुलभ र सस्तो आपूर्ति कृषकहरूलाई गरिनुपर्छ, अधिकार सम्पन्न सम्पत्ति छानबिन आयोग गठन गर्न आवश्यक छ, असमान सन्धि सम्झौताहरू खारेज गरी राष्ट्रिय स्वाधीनताको रक्षा गर्न अहिलेको आवश्यकता छ। र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतले अब जाजरकोटमा पनि हुन लागिरहेको यस निर्वाचनलाई सशक्त रूपमा बहिष्कार गर्ने निर्णय गरेको छ र यो निर्वाचनले विगत लामो समयदेखि अहिलेसम्म आउँदै गर्दा जाजरकोटी जनताले विभिन्न पार्टीका प्रतिनिधिहरू छानेर पठाउनुभयो, तर उहाँहरूले जाजरकोटी जनताको लागि भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थका लागि उहाँहरू केन्द्रमै रहनुभयो। चुनाव नआउन्जेसम्म काठमाडौँमा रमाउने, चुनाव आएपछि मात्र जाजरकोट जिल्लामा आएर भाषण दिने नेताहरूको कारणले आज जाजरकोटी जनताको अवस्था दिनौँ दयनीय भएको छ। र हामीले आज भूकम्प गएको यत्रो समय भइसक्दा पनि जाजरकोटी जनताहरू टहरामा बसिरहँदा नेताज्यूहरूको दिमाग कहाँ थियो, उहाँहरूको राजनीति कहाँ थियो? अहिले निर्वाचनको तयारी हुँदै गर्दा नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले आफ्ना आफ्ना प्रतिनिधिहरू छनौट कार्यहरू गरिरहनु भएको छ। साँच्चीकै उहाँहरूले यो व्यवस्थाबाट जाजरकोटी जनताको अवस्था परिवर्तन गर्न सक्नुहुन्छ त भन्दा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतले यसमा हामी भन्न चाहन्छौँ कि उहाँहरूबाट सम्भावना देखिँदैन। संसदीय व्यवस्थाबाट नेपाली जनताका न त समस्या नै हल हुन्छन् न नेपालको समस्या हल हुन सक्छ। यसैले यो संसदीय व्यवस्थाको अन्त्यसँगै अब स्वाधीन संयुक्त सरकार बनाइनुपर्छ।
र यस निर्वाचनलाई हामी सशक्त रूपमा बहिष्कार गर्नेछौँ र यसमा सम्पूर्ण जाजरकोट जनताले हामीलाई साथ दिनुहुनेछ। र हामीले विगतदेखि पठाउँदै आएका प्रतिनिधिहरू हामीले काङ्ग्रेस, एमाले, माओवादी तिनै पार्टीहरूबाट हामीले बौद्धिक व्यक्तित्व बनाउँदाहरूलाई हामीले पठाएकै हो र यो व्यक्तिभन्दा पनि विशेष गरेर व्यवस्थाको दोष हो र त्यो व्यवस्थामा जुनसुकै मान्छे गए पनि गर्न नसक्नु एउटा छुट्टै छँदैछ र केही गर्न सके पनि उहाँ यहाँबाट जिताएर पठाएका जनताहरूले, प्रतिनिधिहरूले उहाँहरू आफू बन्नुभयो, कसैले आफ्ना घर घरेलुहरू बनाउनु भयो, हिजो समाजवादका कुरा गर्नुभयो, जनतालाई दङ छाड्नुभयो। यसैका विरुद्ध अब नेपाल कम्युनिस्ट पार्टी बहुमतले अब यो संसदीय प्रणालीबाट हामी जाजरकोटी जनता यो नेपाली देशको भविष्य छैन, यो संसदवादी व्यवस्थाको अन्त्य गर्नुपर्छ र वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्नका लागि यसै सुशीला कार्कीकै नेतृत्वको सरकारलाई परिमार्जित गरी स्वाधीन संयुक्त सरकार बनाउन आवश्यक छ र यो स्वाधीन संयुक्त सरकारबाट विज्ञ सहितको मन्त्रीमण्डल बनाइनुपर्छ र देशलाई एउटा स्थिर राजनीतिक अवस्थामा पुर्याइनुपर्छ र यो संसदीय चुनावलाई यथाशीघ्र रूपमा यसलाई रोकिनुपर्छ र यसलाई बन्द गर्नुपर्छ भन्ने हाम्रो जाजरकोट जिल्ला पार्टी कमिटीको यो निर्णय भएको छ।
के छ कि सक्यो?
यत्तिकै गरौँ जस्तो लाग्यो, सर्टकटमा गर्ने हो आखिरी होइन, धेरै लामो गरेर पनि के काम।
अनि तपाईँहरूले यो अन्त त्यो फोन बन्द गर्नु।
एकैछिन को रहेछ यो फोन हानी गरेर आएको छ। हजुर भान्जी बाबु, हजुर नमस्ते, म एउटा सानो कार्यक्रम भएर मैले फुटाउन सकिनँ, अनि कति बेला भेट्ने त्यो भेट्ने तयारी गर्नुहोस् त हजुरहरू। म एकछिन यहाँ पत्रकार सम्मेलनमा छु, म तपाईँलाई पछि फोन गर्छु नि एकछिन है, आधा घन्टापछि। ल, म एकछिन यहाँ पत्रकार सम्मेलनमा।